हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु। तपाईहरुले यो घरमा साथीहरु दुईवटा बेडरुमको साथै एउटा किचन र त्यसको साथै एउटा अलग भिन्न किसिमको चाहिँ बरन्डा पाउनुहुनेछ भने एउटा एट्याच टोयलेट बाथरुम पनि रहेको छ हैन। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस भयो साथीहरु। यसरी चाहिँ हाम्रो एल सेपमा घर डिजाइन गरिएको छ भने यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ हैन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन रहेको छ, जतापट्टि दुईवटा झ्याल देखिएको छ भने यतापट्टि चाहिँ हाम्रो टोयलेट बाथरुम राखिएको छ र यो चाहिँ हाम्रो ब्याक एलिभेसन हुने भयो घरको है त। ल यो चाहिँ हाम्रो घरको चारैतिरको मोडा थियो हैन। अब चाहिँ म तपाईहरुलाई साथीहरु यो घरको लेआउट के कस्तो रहेको छ त्यो चाहिँ देखाउन जाँदैछु। र फाइनली यो भिडियोमा हामीले के के कुरा बुझ्छौँ, के के कुरा जान्छौँ भने जस्तै हाम्रो यो घरको लेआउट सम्बन्धी कुराहरू भयो हैन। त्यसै गरी बाहिरी डाइमेन्सनको साथसाथै भित्री डाइमेन्सन के कस्तो हुन्छ, हामीले यो घर बनाउँदा कति खर्च लाग्छ, ती सम्पूर्ण कुराहरूको बारेमा म तपाईहरुलाई यो भिडियोमा जानकारी दिन्छु हैन। तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने कृपया भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुहोस् त साथीहरु, हाम्रो घरको लेआउट के कस्तो रहेको छ भने यहाँ चाहिँ हाम्रो स्टेप्स भयो जहाँबाट हामी बरन्डा पोर्सनमा जान्छौँ हैन। बरन्डा चाहिँ हाम्रो यहाँ आर्क सेपमा राखिएको छ र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो लगातार दुईवटा बेडरुम रहेको छ। यतापट्टि बाहिरैबाट हाम्रो टोयलेट बाथरुम राखिएको छ भने यो चाहिँ हाम्रो किचन रुम हुने भयो है त। किचन रुम यहाँ हेर्नुहोस् त, किचन रुमको साइज के कस्तो छ रहेको छ त्यो म तपाईँहरूलाई एक्सप्लेन गर्ने नै छु। तर यसरी हेर्नुहोस् त, किचन ऱ्याक यहाँ बनाएर तपाईँहरूले यहाँ सानो डाइनिङ टेबल पनि राख्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो दुईवटा बेडरुम भयो र यसको साइज है त, यसको साइज चाहिँ के कस्तो रहेको छ त्यो म तपाईँहरूलाई अहिले एक्सप्लेन गर्छु है त। र फाइनल लुक चाहिँ हाम्रो घरको यो रहेको छ। र यसो म्याटेरियल कुरा गर्नु पर्यो भने साथीहरू, हामीले यो घर बनाउनु पर्यो भने के के म्याटेरियल आवश्यकता पर्ला त है। हाम्रो जति वाल तपाईँहरूले देखिराख्नु भएको छ त्यो सबै काम चाहिँ हाम्रो इँटा सिमेन्ट बालुवाको भएको छ भने, इँटा उगाएर लगाइएको छ भने माथिबाट चाहिँ हामी ट्रस हालेर यहाँबाट हेर्नुहोस् त जस्ता पाता हाल्छौँ छानाको लागि होइन। र यतापट्टि टोयलेट बाथरुममा चाहिँ तपाईँहरूले छत ढलान गरेर माथिबाट ट्याङ्की यसरी राख्न सक्नुहुन्छ। एकदम कम खर्चको लगानीको घर हो साथीहरू। म तपाईँहरूलाई अब यसको डाइमेन्सन डिटेलको बारेमा भन्न जाँदैछु है त। ल हेर्नुहोस् त, हाम्रो फ्रन्टको जुन एल सेप यहाँ राखिएको छ त्यसको साइज कति रहेको छ भने साथीहरू, जस्तै हेर्नुहोस् त यतापट्टि यहाँदेखि यहाँसम्म यो चाहिँ हाम्रो 12 फुट हुने भयो होइन। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो फेस कति रहेको छ भने 8 फुट 10 इन्च रहेको छ है त। त्यसै गरी अब यतापट्टि कुरा गर्नु पर्यो भने यो हाम्रो यो स्ट्रेट पार्ट छ त्यसको हामीले कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् है त, म तपाईँहरूलाई यहाँबाट चौडाइ देखाएँ पहिले। यसको चौडाइ हाम्रो कति रहेको छ ल हेर्नुहोस् त, 13 फुट 8 इन्च रहेको छ भने यसको लम्बाइ हेरौँ है त। सरदर यसको लम्बाइ कति राखिएको छ भने 26 फुट 1 इन्च राखिएको छ। यो चाहिँ हाम्रो भयो यो स्ट्रेट पार्टको र अर्को स्ट्रेटको पार्टको हामीले सुरुमै जानिसक्यौँ। र यतापट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम कति साइजको राखिएको छ भने 6 फुट 10 इन्च यसको चौडाइ राखिएको छ र 8 फुट चाहिँ यसको लेन्थ राखिएको छ। र यसरी हाम्रो बरन्डा पोर्सन समेत इन्क्लुड गरेर टोटल प्लिन्थ एरिया कति कभर गरेको छ यो घरले भन्दा 630 स्क्वायर फुट यो घरले कभर गरेको छ क्षेत्रफल होइन। र यसरी क्षेत्रफलको आधारमा म तपाईँहरूलाई रफ एस्टिमेट गरेर होइन कति जति खर्च लाग्छ टेन्टेटिभ म तपाईँहरूलाई भन्नेछु। र त्यो खर्च भनेको हाम्रो क्षेत्रफलको भूगोलको आधारमा हुन्छ होइन। जस्तै कुनै ठाउँमा ट्रान्सपोर्टेसन बढी जान्छ, कुनै ठाउँमा कम जान्छ, कुनै ठाउँमा लोकल मेटेरियल धेरै एभाइलेबल हुन्छ भने कुनै ठाउँमा हामीले सबै कुराहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्यसरी चाहिँ हाम्रो कस्ट चाहिँ के हुन्छ भने घटी बेसी भइरहेको हुन्छ है त। ठ्याक्कै यत्तिकै खर्च लाग्छ भन्ने कुरो हुँदैन, तर आकलन चाहिँ गर्न सकिन्छ, जसको आधारमा म तपाईँहरूलाई एउटा रफ एस्टिमेट गरेर अमाउन्ट चाहिँ लगभगमा सुनाउनु छु। तपाईँहरूलाई यो घरको डिजाइन मन पर्यो भने मलाई वाट्सएप गर्नुहोला, म तपाईँहरूलाई यसको डिटेल एस्टिमेट गरेर पनि प्रोभाइड गर्न सक्छु। र साथै तपाईँहरू घर बनाउने इच्छुक हुनुहुन्छ भने तराई क्षेत्रमा म तपाईँहरूलाई घर बनाएर पनि प्रोभाइड गर्न सक्छु होइन। हाम्रो यसमा एग्रिमेन्ट गरेर के कस्तो हुन्छ, दुईजनाकै दुई पक्षकै रुजुमा हामी यो काम गर्नेछौँ है त। कन्ट्याक्ट नम्बर चाहिँ वाट्सएप नम्बर होइन डिस्क्रिप्सन बक्समा प्रोभाइड गरिदिन्छु साथीहरू, तपाईँहरूले मलाई त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र बाँकी कुरा गर्छौँ अब हामी भित्री डाइमेन्सन डिटेलको। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 3D plan रहेको छ र यसको हामी एकैछिन यतापट्टि हेर्नुहोस् त, सबभन्दा ल बरन्डाबाटै सुरु गरौँ है त। यसको हाम्रो रेडियस कति राखिएको छ भने ल हेर्नुहोस् त 12 फिट मैले सुरुमै तपाईँहरूलाई भने होइन। ल हेर्नुहोस् त, यो 12 फुटको रेडियस राखेर यसरी चाहिँ हाम्रो बरन्डा रोटेट गरिएको छ होइन। ल हेर्नुहोस् त, यतापट्टि 12 फुट नै राखिएको छ है। र यसरी तपाईँहरूले बरन्डा छुट्याउन सक्नुहुन्छ भने यो हेर्नुहोस् त हाम्रो प्रथम बेडरुम रहेको छ र यसको साइज 12 फुट यसरी लेन्थ राखिएको छ भने यसको चौडाइ कति राखिएको छ हेर्नुहोस् है त। चौडाइ पनि 12 फुट राखिएको छ। अर्थात् 12 फुट बाई 12 फुटको हाम्रो यो बेडरुम हुने भयो भने यसमा चाहिँ ओपनिङ के कस्तो रहेको छ त ल हेर्नुहोस् त, एउटा ढोका र एउटा झ्याल राखिएको छ। झ्यालको साइज हाम्रो यसमा 5 फुट लेन्थ राखिएको छ भने 4 फुट यसको हाइट राखिएको छ र ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटकै रहेको छ। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ र अर्को बेडरुमको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो पार्टिसन वाल 5 इन्च थिकनेसकै राखिएको छ र बाँकी वालहरू जुन बाहिरी वालहरू छ त्यो सबै हाम्रो 10 इन्च थिकनेसको राखिएको छ भने अर्को बेडरुमको लेन्थ हेर्नुहोस् त 12 फुट नै रहेको छ भने यसको चौडाइ कति राखिएको छ भन्दा ल हेर्नुहोस् त, यसको चौडाइ चाहिँ हाम्रो क्लियर स्पान 12 फुट नै राखिएको छ। अर्थात् हाम्रो दुईटै बेडरुम एकदम आइडल सेपमा 12 फुट बाई 12 फुटको लेन्थ ब्रेथमा राखिएको छ र यसमा पनि ओपनिङको कुरा गर्दा एउटा झ्याल एउटा ढोका राखिएको छ। झ्यालको साइज हाम्रो सेम 5 फुट बाई 4 फुटको राखिएको छ भने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटकै राखिएको छ है त। त्यसै गरी साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ। मैले तपाईँहरूलाई स्टार्टिङमै भनेको थिएँ किचन रुमको साइजमा तपाईँहरूलाई पछि डिस्कस गर्नेछु। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो किचनको लम्बाइ चौडाइ कति राखिएको छ भने ल हेर्नुहोस् है त, 11 फुट 2 इन्च चाहिँ यसमा हाम्रो किचनको लेन्थ राखिएको छ र यसको ब्रेथ कुरा गर्नुपर्दा साथीहरू भित्री क्लियर स्पान 7 फुट 2 इन्चको राखिएको छ र यसमा दुईवटा झ्याल एउटा ढोका राखिएको छ। फ्रन्टमा एउटा ढोका राखिएको छ जसको साइज तपाईँहरूले 3 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, फ्रन्ट एलिभेसनमा एउटा झ्याल राखिएको छ र झ्यालको साइज तपाईँहरूले 4 फुट बाई 5 फुट राखेर पछाडिपट्टिको जुन राइट एलिभेसनको एउटा झ्याल रहेको छ त्यसको साइज तपाईँहरूले 3 फुट बाई 4 फुटको गर्न सक्नुहुन्छ है त। र बाँकी कुरा आउँछ साथीहरू, यसमा चाहिँ हामीले खर्च कति लाग्छ, सेटब्याकहरू के कस्तो छोड्ने त ल हेर्नुहोस् त, हामीले जुन जुन एजमा जुन जुन एलिभेसनमा झ्यालहरू प्रोभाइड गरेका छौँ अर्थात् झ्याल ढोका होस् होइन, त्यो त्यो एजमा हामीले मिनिमम 5 फुट जति सेटब्याक राखेर मात्रै घर बनाउनु पर्ने हुन्छ र फ्रन्टमा आँगनको लागि तपाईँहरूले मिनिमम यसरी 20 फुट जग्गा राखेर मात्रै घर बनाउनु होला। किनभने यस्तो घरमा हामीले गाडी पार्किङदेखि लिएर अन्य कामहरू थुप्रै हुन्छ गर्नुपर्ने, जसको लागि आँगन चाहिँ आवश्यकता हुन्छ। त्यही हिसाबले तपाईँहरूले साइज राखेर मात्रै घर बनाउनु होला। र बाँकी कुरो आउँछ टोइलेट बाथरुमको त ल हेर्नुहोस् त, टोइलेट बाथरुमको म तपाईँहरूलाई सरसर्ती एकचोटि बाहिरी डाइमेन्सन भन्छु। यो चाहिँ हाम्रो 6 फुट 10 इन्च राखिएको छ भने यो चाहिँ हाम्रो 8 फुट राखिएको छ। त्यही हिसाबले तपाईँहरूले राखेर टोइलेट बाथरुम डिसाइड गर्न सक्नुहुन्छ र माथिबाट यसरी छत ढलान गरेर खानेपानीको ट्याङ्की पनि राख्न सक्नुहुन्छ। बाँकी कुरो आउँछ साथीहरू, यो हेर्नुहोस् त, प्लिन्थ हाइट चाहिँ हामीले कति डिसाइड गर्ने भन्दा मिनिमम तपाईँहरूले रोड लेभलभन्दा 1.5 फुटदेखि 2 फुट अथवा त्योभन्दा बेसी तपाईँहरूले राइज गरेर उठाएर मात्रै राख्नु होला। फ्युचरमा त्यसरी के हुन्छ भने घरभित्र पानी जम्ने समस्या यताउति चाहिँ हुँदैन र पछि गएर तपाईँहरूको अगाडिको रोड लेभल राइज गरे पनि तपाईँहरूको घर चाहिँ डाउन हुँदैन। त्यो हिसाबले पनि तपाईँहरूले प्लिन्थ लेभल डिसाइड गर्नुहोला फ्युचर आकलन गरेर। त्यसपछि आउँछ कुरा हाम्रो यो घर बनाउँदा हामीले जस्तै प्लास्टर, पेन्टिङ, वायरिङको कुरा भयो, प्लम्बिङको कुरा भयो, झ्याल ढोकाहरू गरेर सबै पुरै फिनिसिङ गर्दासम्म कति खर्च लाग्ला त है त। ल हेर्नुहोस् त, यसमा साथीहरू म तपाईँहरूलाई सुरुमै जानकारी गराएको थिएँ, यो घर चाहिँ हाम्रो एकदम लो कस्ट घर डिजाइन गरिएको छ र यसमा हाम्रो टोटल खर्च कति लाग्छ भने लगभग 8,80,000 जति खर्च हुन्छ होइन। यो चाहिँ मैले एउटा रफ एस्टिमेटको आधारमा भनेको छु। तपाईँहरूलाई एकुरेट कति खर्च लाग्छ डिटेलमा जान्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा प्रोभाइड गरेको हुन्छु। र तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो साथीहरू, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक अवश्य गरिदिनुहोस्, साथै च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त। हस् साथीहरू, धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.